हेलो साथीहरू, सेवा नमस्कार। आज हामी पूजा बहिनीसँग मर्निङ हिँड्दैछौँ। हिँड्न सुरु भयौँ है। अब यहाँ कहाँ कहाँ पुगिन्छ आज। पूजा बहिनी जेठो कान्छोसँग हिँड्यौँ हामी। अब सुरु भयो है, मर्निङ वाक सुरु भयो।
अलि सानो स्वर बनाएर बोल्नु त कस्तो हुन्छ?
सानो स्वरले त हराइजान्छ नि। बल्ल निस्किँदैछ है मेरो बुढो चाहिँ। अब हामी मास्क त बोकेको छु मैले, तर ला
मैले नि बोकिनँ।
हिँड्यौँ अब मर्निङ वाक। हामी आनन्दले हिँड्ने हो नि त। अब
यता
भाग्नु
लाग्दैन पहिला पहिला काठमाडौँमा 12 बजेपछि मात्रै चल्थ्यो, अहिले चाहिँ बस्ती बसेर अहिले लाग्दैन।
चारजना भाग्न आँटिसक्यो नि, सबजना नेपाल्नु पऱ्यो, भाग्न आँटिसक्यो।
भन्दै र बस्ने चाहिँ
ए खेत यति राम्रो छ, भोलि पर्सि हेर्नु कति धेरै घर बनिँदै आउँछ।
गाउँ छरेको होला नि होइन?
गहुँ छरेको, तोरी छरेको, ऊ तल खाल्टोभित्र घर हेर्नु कत्रो।
तर यस्तो ठाउँमा भित्र बस्नु त मजा आउँछ नि।
यो खनिउको बोट रहेछ यहाँ।
हो त रहेछ।
यहाँ यत्रो ठुलो रहेछ खनिउको, दाना फल्छ नि जरामा भोलि पर्सि। खनिउ कुच्चोको बोट। ऊ यता अगाडि नि कुवा। ओखाट निस्क्यौँ है हामी यहाँ, ओखाट डाँडा। झोलुङ्गे पुल निस्क्यौँ अब यहाँ। ओखाटको गणेश मन्दिरदेखि लाग्यो यतातिर। गणेश मन्दिरदेखि लाग्यो झोलुङ्गे पुलतिर। कान्छाको चाहिँ निकाल्नुपर्छ कि
परेवा मान्छेले पालेको कि मन्दिरको
कहाँ कहाँदेखि आउँछ आउँछ नि तोरी खानलाई।
ए छोडा
ओखाट बजार लाग्यो, ओखाट चोकतिर। कान्छा म दाई आउँदैछु हिँडेर ओखाटमा। ओखाट यस्तो खतरा भइसकेछ, सबै खेती थियो पहिले यहाँ, खेतै खेत, अहिले घरै घर घरै घर, एउटा छैन ठाउँ। ओखाट एरिया यस्तो धेरै भरिएको रहेछ। यहाँ पहिले पक्रमा खेतै खेत थियो। यताको खेतहरू किनिराख्नु पर्ला हौ भाउजू भन्नु नि त। अहिले त थुक्ने ठाउँ पनि छैन रहेछ हौ, घरै मात्रै भरिया, घरै घर भरिया है, बडा बडा यत्रो यत्रो। यो चाहिँ ओखाट एरिया यस्तो सहर भइसक्यो है।
यहाँदेखि
अँ रहेछ ओखाट एरिया यो चाहिँ यस्तो सहर भइसकेको छ है, नचिनिने। यहाँ हेर्नु कुचो खेती, अम्लिसोको खेती गरेछ एउटा घर बारीभरि कसले हो
फेरि अरे
ओखाट। अँ ओखाट एरिया यस्तो नचिनिने भएछ। यहाँ कति धेरै खेती थियो।
त्यो त राजेशीले छोड्यो होइन किर्सी?
झोलुङ्गे पुलमा आइयो।
राजेशी छोरो हो त्यो किर्सी
पुगिसक्यो मेरो बुढो हिँड्दै हिँड्दै।
यो घरि दिनमा डुबिबस्छ
झोलुङ्गे पुलमा हिँडिँदैछ।
घर सबै बन्द गर्छ भन्दै
बिङ मारेर झिकेको गरेर।
ओ झोलुङ्गे पुलमा आइयो है।
अम्बिका रहेछ लेखागरी।
झोलुङ्गे पुल रमाइलो हुने भयो।
अब अम्बिकाको त धेरै छ लिङ्क मोटाहरू।
झोलुङ्गे पुलमा हिँड्दैछौँ हामी। कहाँ लुक्दैछ कान्छा? ए खतरा लामो छ त हौ यो पुल पनि। हाई बुढा, झोलुङ्गे पुलमा हामी पनि हिँड्दैछौँ है यहाँ। अम्ला जानु त्यो त ठोक्यो। लु एउटा ठाडो पनि गरिदिनु टिकटक।
फोटो खिच्यो भने नि
खिचेकै थिएन?
एउटा यसो गऱ्यो, एउटा यसो गऱ्यो, यसो गऱ्यो भने मात्रै
लु एउटा उतापट्टि जानु, एउटा यतापट्टि आउनु।
हो। पूजा चाहिँ यसो होइन, यतापट्टि उता खान्छ हो त्यो फोटो होइन, यता फर्केर हात गरेर अनि ठिक
हाई हाई बुढा,
पकाउनु फोटो गर्छु।
त्यही
कान्छा अलिकति यता बिचमा धेरै उता ठ्याक्क देख्नु।
कान्छा अलि यता हो, मिलाउँदैछ त्यहाँ।
रेडी गो, रेडी गो, ल।
ए, यो पुलमा पोहोर पनि फोटो खिचेको।
यो पुलमा सधैँ खिच्नुपर्छ, फोटो भिडियो खिच्नुपर्छ हौ कान्छा। लिङ्गे पनि त्यहाँ पो। यहाँ त हिँड्ने मान्छे त कति।
सरकारी जग्गा भन्नाले के
बालकुमारी चौरी भन्छ है यसलाई।
आउँछ
कुद्नु है दाइ त कुद्नु थाल्यो, अब खन्कलाइहाल्छन्। तपाईँ कुद्नु जानु।
बालकुमारी।
बालकुमारी पुल, बालकुमारी चौरी,
दाइ त पुरा
राउन्ड लाएर आउनुहुन्छ अब त्यहाँदेखि। दाइ चाहिँ सक्छ होला गर्नु।
मान्छे चाहिँ यस्तो जस्तो देखिन्छ।
राम्रो राम्रो भेट्दै भेट्दैन, कम त कुद्नुहुन्छ। त्यहाँ ऊ कस्तो राम्रो छ अगाडि, ऊ त्यहाँ हेर्नु न बालकुमारीको मूर्ति
यता अगाडि पनि ठिक रहेछ।
हौ। यताबाट छिर्ने हो, यताबाट आउने ऊ त्यहाँ स्कुल यो बालकुमारी माध्यमिक विद्यालय। गेटबाट छिरौँ न। बालकुमारीको यहाँ दर्शन गरौँ न यहाँ। भगवान् रक्षा गर्नुहोस् प्रभु।
भेटी पैसाहरू भन्दैन।
भीमसेन महाराज पो हुनुहुँदो रहेछ। भीमसेन,
यो चाहिँ टाइगर
भीमसेन है उहाँ चाहिँ। बालकुमारी मन्दिर छिरियो, बालकुमारी मन्दिरतिर लागियो।
नआएको।
मन्दिर दर्शन गरियो नि त, बालकुमारी मन्दिर दर्शन गरियो। उता मन्दिर खनक्कै खन घुमाएर।
मनोकामना।
बालकुमारी मन्दिर रक्षा गर्नुहोस् प्रभु भगवान्।
कुमारी मन्दिर दर्शन गरेर हिँड्यौँ। आउनु है, बालकुमारी मन्दिर दर्शन गरेर हिँड्यौँ। दुईजना हिँडिहाले। हामी चाहिँ दर्शन गरेर बालकुमारीलाई, भीमसेनलाई दर्शन गरेर हिँड्यौँ। भीमसेन त टिकाको दिन पूजा गर्छ जस्तो लाग्छ। भीमसेनलाई टिकाको दिन पूजा गरेर टिका चलाउँछ। हाम्रो नानाहरूको घर उतो, नानाहरूको घर 4 तले 5 तले नानाहरूको। यो चाहिँ कटुस, अर्ग्यानिक कटुस खाइँदैछ यहाँ भुटेर। यति चाहिँ मेरो बुढालाई खुवाइदिने हो। हेलो साथीहरू, मेरो गमला सारेको के कस्तो देखियो होला यहाँ हेरिदिनु होला। स्ट्यान्ड गमला सबै सारेर कौसीमा यस्तो बनाइयो। हेलो साथीहरू, हामी चाहिँ आज बुढो र म मात्रै हिँड्यौँ है मनिवा हिँड्दैछौँ आज दिनभरि। भिडियोहरू हिजो र आजको ल्याउने छु म। यो के को दाना हो, रातै पाकेको छ, काफल जस्तै छ होइन, तर के हो यो, रातै पाकेको छ यहाँ हेर्नु होला। सिजी होमहरू तयारी हुँदैछ यहाँ। सिजी होम माछा हाले जस्तो छ यहाँ, पोखरीमा माछा हाले छन्। बाटो जति सबै नयाँ नयाँ भयो पहिरो गएर।
पहिरो गएर झन् ठुलो बाटो बनाएको।
बाटो ठुलो अनि नयाँ सबै धुलो सरीको बाटो जति। उडाएर बुढाले फेरि परेवा कागे गहुँ छरेको रहेछ अनि सबै गहुँ खान आएको। गहुँ खायो सबै यिनीहरूले, परेवा कागे मिलेर सबै गहुँ जति खाइछ है यहाँको त।
फेरि आयो यो।
गहुँ छरेको रहेछ नि त भर्खर, गाउँ छ अरे त हो नि यहाँ, त्यही भएर खाना आएको पऱ्यो। यति चाहिँ नाग पूजा गर्छ यहाँ, कागेले नि खान्छ होला नि। खोलै खोला जाने अब, त्यो अप्ठ्यारो बाटो छ खोलै खोलाको। मुङ्लेटी धारा खत्तम भयो, धारा सारा सबै भत्केर गयो। बाटो नि यस्तो छ, बिजोग छ है, बिजोग रमाइलो भयो खानेपानीको। तेक्वान्दो चल्दैछ खतरा यहाँनिर मसिनो भाइ बहिनीहरूलाई। यहाँ हाम्रो भान्जीहरू छन्, तेक्वान्दो खेलाडीहरू यहाँ खतरा दिँदैछन् बच्चा बच्चीहरू। हामी चाहिँ हिँड्दैछौँ यहाँ खतरा मर्निङ वाक। सुन्तला खाने भए आउनु होला हजुरहरू। यहाँ टिप्नु थालेको हामीले। यहाँ माथि माथि पहेँलपुर छ, नजिकमा पनि पहेँलै हुँदैछ है। त्यो गाँड फलेको छ, कोही काँचै छ, कोही पाक्दैछ। टिपिसक्यौँ हामीले यहाँ। दिपा र मैले त खाइ पनि सक्यौँ। आमा यो अर्ग्यानिक सुन्तला लु खान त घाममा बसेर।
अर्ग्यानिक घाम त भइगयो।
ए टिपेर ल्याइदिएको सुन्तला
एउटा चाकु त
एउटा खानु। हामीले खायौँ दिपा र म भएर टिपेर खाँदा खाँदा गरेर आयौँ। मेरो पम्फा देउरानीको आमा यस्तो कडा न कडा हुनुहुँदो रहेछ, आउनुभएको छ है।
म त नानी
अनि उहाँ छोरी पो बिमारी भएर होइन, ठुली छोरी होइन, ठुली छोरी बिमारी छ, नभएदेखि त कडा हुनुहुन्छ रहेछ आमा बरु कडा, छोरछोरी जति चाहिँ नि
ठुली छोरी, त्यो ठुली छोरी छोरी काम छैन, छोरीलाई धेरै रोगले सतायो नानी, सतायो क्या रोगले।
हो।
त्यसको चाहिँ
तपाईँ चाहिँ रोग छ कि छैन नि आमा?
मलाई चाहिँ त्यही त रोग छैन र त हिँडिरहेको छु।
ए
रोग मेरो थियो छैन।
दम पनि छैन?
सुरुमा चाहिँ मेरो ग्यास मात्रै मेरो थियो, ग्यास थियो।
ए दम पनि छैन, एउटा ग्यास्ट्रिक स्यास्ट्रिक
त्यो ग्यास चाहिँ पनि अहिले दुख्नु अलिअलि दुख्छ, तर त्यति साह्रो पार्दैन।
हरायो।
मेरो यो त पथरिया चाहिँ फालेको, हजुर पथरिया चाहिँ अप्सन त्यो अब पित्त थैली नै फालिदिएको।
ए पत्थरले भएर फाल्यो।
अनि त्यहाँदेखिको चाहिँ मलाई आनन्द के नानी, आनन्दै आनन्दै।
पित्त थैली फाल्यो, आनन्दै छ। अझै घाँस काट्नुहुन्छ घरमा?
घाँस काट्छु, एउटा राँगा छोको घाँस काट्छु।
ए आउनुहोस् न भित्र।
वाङ्गिन म त यो ज्वाइँ।
को ए ऊ गदावरी फुल कति थरीको फुलेको छ हौ, हेर्नु होला हजुरहरू। धनियाँ चाहिँ फेरि बहुत राम्रो भएको छ। धनियाँ लैजा है मासुमा हाल्नु, सप लैजा, छ्यापीको पात सबै थरी मिसान। मेरो बुढाले चाहिँ मल कोट्याएर निकाल्दै यहाँनिर मल टन्नै राखेको छ गाईबस्तुको भैँसीको, कोट्याएर हालिदिँदै हुनुहुन्छ छ्यापीमा, लसुनमा। लसुन पनि गोडिसक्नु भएको, कति छिटो हो मेरो बुढा त। जापानिज सुन्तला हेर्नु कत्रो कत्रो फलेको छ, बाफ्रे, यत्रो यत्रो दाना। अनि यो चाहिँ बेछुको हौ, थला बेछु। यो चाहिँ हाम्रो सुन्तलाहरू ढकमक्क फलेर खाँदैछौँ टिपेर। अब घाममा उखु खानुपर्छ बसेर, केटाकेटीहरू उखु खाने बसेर। ऊ त खोर्सानीलाई पनि आज त पानी हालिदिनु पऱ्यो है भित्रकोलाई। सप यत्रो यत्रो भयो यो चाहिँ। फेरि यहाँ अर्को हानेको छु, अब झन्डै लडेँ। सागको बिरुवा बिरुवा भन्थ्यो, सागको बिरुवा छ कि छैन भाइ? यो 3 महिने काउली रहेछ है, फुल्नु थाल्यो। मुला उखाल्दैन भाइ यहाँको एउटा। ए यहाँ यो मसिनो सागहरू चाहिँ यही साग दिइपठाउने हो। यहाँ छ, ऊ त्यहाँ छ। कति थरीको रायो साग थियो, रोप्ने ठाउँ भएर पनि रोपिनँ, पाक्न आँटेछ। यहाँ नि अम्बा पाक्न आँट्यो। यो अर्कै खाले, यो के खालको अम्बाहरू चाहिँ यत्र यत्र विकासी अम्बा त होला नि यो। अँ अहिले काँचै छ हाम्रो ऊ पनि ठुल्ठुलो छ फर्सीहरू, भगटे पनि टिप्ने हो अहिले होइन।
खानुपर्छ। बबी नानाहरूलाई खुवाएर पठाउँ भनेको भएन। मुलाहरू कत्रो कत्रो भएको छ मेरो मुलाहरू। यहाँ ड्रागन फ्रुटले पनि ठोसा हानेछ है। सजाएर राख्ने। तेरो बोली स्याउ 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 स्याउ। यो मकै एउटा। यहाँनिर हामी चाहिँ लसुनहरू गोडगाड छ्यापी गोडगाड गर्दैछौँ। ज्ञानथुङ्गे फुल फुलेर सेताम्मे भएको छ यहाँ। यी रातो खालको एक झ्याङ छ, यो बिउ पकाउनु पनि एक झ्याङ त मरिसकेछ के भएर। यहाँको एक झ्याङ कसले टिपी लगो भाइ?
ला कसले
अब यहाँ पानी हाल्नु पर्यो बारीमा। तिते करेला फलेको छ लटरम्मै।
झाँसतिर अग्लो हो,
अलि झ्यास हाल्नुपर्छ, त्यतिले त कहाँ त्यो शीत छेक्छ त अनि।
झाँसको कुरा होइन, उनी अग्लो हो, यत्रो बोट छ आमा, यत्रो छ।
के हुँदैन, अलिक फराक गर्नु पर्थ्यो कि भाइ। यो त यत्रो ठोसा भयो, आङ त लटरम्म फल्छ।
अब भनिहाल्नु पो गरिदिनु
ओ भाइ फुल्नु थालेछ यो,
राम्रो।
राम्रो भयो नि, आङ त खानु पाइन्छ नि हो। फुल्नु थालेछ मेरो मलिन्डो, खान पाइने भयो। आङ त टन्नै फल्छ जस्तो छ, फुल्नु थालेछ। यसपालादेखि पोहोर रोपेको यसै पाल फल्ने भयो। वाह, यो नि एक प्रकारको मिठो फल हो यो, दामी फल छ यो पनि मिठो हुन्छ। कोपिला झपक्कै आउनु थालेछ यी फुलहरू। अब यो फलेर खाएपछि आयो भने चाहिँ फेरि अलिक झम्मको कटिङ गरिदिनु पर्छ यसलाई। अहिले फुल्ने सिजन रहेछ है भाइ यसको।
खै मलाई चाहिँ नखाएको कति वर्ष भइसक्यो, नखाएको कति वर्ष भइसक्यो
अहिले फुल्ने भने हँ गमलामा फल त खाएको थियौँ नि त। यो भनेपछि अहिले मङ्सिरमा फुल्दो रहेछ, मङ्सिरदेखि फुल्नु सुरु हुँदो रहेछ। मङ्सिर पुस माघ फागुनतिर पाक्छ होला हौ यो।
है।
बारी सब्जीमा पानी हाल्नु आँटेको हामी। सुन्तला पनि पाकेर लटरम्मै हुनु लाग्यो। यहीँ तल तल फलेको छ टाउको ठोकिने गरेर। यी मेरो फुलहरू कति राम्रो छ यहाँ। यी फाइनली घर आइपुग्यौँ। फुलहरू
माटो भएको जस्तो छ।
हजुर, मेरो फुलहरू साथीहरू हेरिदिनु होला कति राम्रो छ। अब त ओइलाउनु लागिसक्यो। आज चाहिँ कोदोको ढेँडो खाइँदैछ हेर्नु है साथीहरू, खतरा चाहिँ यहाँ ढेँडो मस्काइँदैछ। कोदोको ढेँडो अनि लोकल साग, लोकल कुखुराको सुप अनि टमाटरको अचार र धनियाँको अचार खाइँदैछ आज चाहिँ साथीहरू हेर्नुहोला। प्योर आफ्नै बारीको कोदोको ढेँडो है यो चाहिँ। कोदोको ढेँडो प्योर आफ्नो बारीको है, अर्ग्यानिक कोदोको ढेँडो र लोकल कुखुरा, टमाटरको अचार यसरी खानुपर्छ। यहाँ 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 यता देखाउनु 50मा।
अनि ज्वाइँले नि खाए मन परायो।
मजाले ढेँडो मात्रै खान्छ होइन। सबले खाएको आज सबले केटाकेटीहरू। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला हजुरहरू। के कस्तो लाग्यो